यो कलियुगमा कस्तोसम्म हुन थालेको अब। जिउँदा मान्छेहरू त बेचिए बेचिए, अब त मरेको लासलाई समेत नछाड्ने भए। के चाहिँ हुन लागेको होला नेपालमा? जलिरहेको चिताबाट मासु निकालेर बिक्री गरिँदो रहेछ भन्ने सुन्दा समेत जिउ नै सिरिङ्ग हुन्छ। घटना हो 2082 साल साउन 23 गते शुक्रबारको पशुपति आर्यघाटमा बनेपा काभ्रेका राम शाहीको लास जलिरहेको थियो। त्यहाँ उपस्थित परिवार आफन्त सबजना शाहीको दाह संस्कारमा भावविहीन अवस्थामा थिए। शाहीको लास 2 नम्बर चितामा जलिरहेको थियो र उनको लास जलाउने जिम्मा पशुपति क्षेत्र विकास कोषबाट खटिएका घाटे ब्राह्मण गणेश ढकाल र उनका एक सहयोगीको थियो। शाहीको लास जल्दै गर्दा ढकालले जल्दै गरेको लासबाट मासुको डल्लो निकाल्छन् र बट्टामा हालेर सहयोगीलाई दिन्छन्। त्यो बट्टामा हालेको मासु लिन साथ ढकालका सहयोगी त्यहाँबाट बेपत्ता भए। यो क्रम चलिरहँदा शाहीका भतिजको नजर त्यहाँ पुग्यो र उनले यो के गरेको भन्दै तत्काल प्रतिकार गरिहाले। त्यति हुने बित्तिकै वरिपरि हल्ला खल्ला भइहाल्यो। त्यहाँ उपस्थित मलामीहरूले के गरेको यो जल्दै गरेको लास माथि भनेर सोध्न थालेपछि यो घटना बाहिर आएको हो।
त्यही त यहाँबाट त्यो बाहुनले चाहिँ बाहुनै भनौँ न, अब बाजे नै भनौँ होइन, त्यो लास पोल्दै थियो, झिक्दै त्यो एउटा हड्डीहरू झिक्दै त्यहाँ राख्दै हामी त कोइला होला पहिला नै भनेको थियौँ कि हामीले यो झिक्दिनँ है भनेर, त्यो खप्परको हड्डी निकालिदिनु भनेर त्यो निकालिदिएको होला भनेर सोच्यो हामीले चाहिँ। पछि दुई तिनजना केटाहरू बोलाएर ल्याएर यसो गरेर त्यो उसले चिसो पारेर दिएर पठाइदियो। एउटा जोगी जस्तो मान्छे आएको थियो यहाँ, उसले दिएर पठाइदियो क्या उसले चाहिँ। अनि हामीले चाहिँ के गरेको यस्तो भनेर कोइला हो खरानी हो यतिको दिएर पठाइदिएको भन्छ। पछि खोज्नु पनि गयौँ, खोजेर आइसकेपछि इन्क्वायरी गर्दाखेरि उसले भन्छ 400 रुपियाँ पैसा मैले लिएको, 100 रुपियाँ पैसा चाहिँ त्यो केटाहरूलाई दिएको भनेर भन्नेमा आएपछि अनि पुलिसलाई खबर गरेर उता पठाएछ। समितिको मान्छेलाई पनि भनेको आज हाम्रो भयो, अर्को दिनदेखि अर्को पनि हुनसक्छ भनेर चाहिँ एउटा ऊ भयो क्या हामीलाई चाहिँ। अब पशुपति जस्तो ठाउँमा फेरि।
सोधपुछबाट ढकाल र उनका सहयोगीले त्यसरी निकालेको मासु 500 रुपैयाँमा बेच्ने गरेको तथ्य बाहिर आयो। तर उनीहरूले त्यसरी निकालेको मासु कसलाई, किन र के कारणले सप्लाई गर्थे भन्ने चाहिँ खुलेको छैन। त्यसरी निकालेको मासुबाट ढकालको भागमा 400 र उनका सहयोगीको भागमा 100 रुपैयाँ पर्ने रहेछ। त्यसपछि तत्कालै शाहीका परिवारले गौशालाका प्रहरीलाई खबर गर्छ र प्रहरी पनि तत्कालै घटनास्थलमा आइपुग्छ। प्रहरी आएपछि तत्कालै उनीहरूलाई नियन्त्रणमा लिन्छन् र मृतकका परिवारहरूले पनि प्रहरीमा जाहेरी दिइसकेका छन्। उजुरीपछि प्रहरीले अनुसन्धान सुरु गरिसकेको छ। त्यस्तो सोच्न समेत नसकिने काम ढकालले किन र के कारणका लागि कहिलेदेखि गर्दै आएका थिए, त्यो त अनुसन्धानको क्रममा पक्कै पनि बाहिर आउला। हस् त आजलाई यति नै, धन्यवाद।